नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशमा दशैंको रौनक छ यति बेला। मानिसहरू आफ्नो हैसियत अनुसार र क्षमता अनुसार दशैंमा रमाउने प्रयास गरिरहेका छन्। तर हाम्रै केही दाजुभाइ दिदीबहिनी पीडामा छन् दशैंका बेला। दशैंका लागि उनीहरूले गरेको जोहो केही समय अघि पानी पानी भएपछि अहिले दशैं आँसु आँसु भएको छ। आज हामी तपाईलाई केही महिना अघि बाढीले तहस नहस भएर बास उठेकाहरूको पीडाको दशैं देखाउँछौँ। सुरुमा यो हेरौँ।
देशभर हर्षोल्लासका साथ दशैं आम हिन्दू धर्मावलम्बीको घर घरमा भित्रिसकेको छ। तर बाढी र पहिरोका कारण घरबार विहीन भएका तराई मधेसका क्षेत्रका बाढी पीडित परिवारहरू भने दशैंमा समेत खुसी हुन सकेका छैनन्। दशैं भन्ने बित्तिकै राम्रो लगाउने, मिठो खाने भन्ने बुझिन्छ र आम नेपालीको चलन पनि यस्तै छ। तर बाढी र डुबानको चपेटामा पिल्सिरहेका आम नेपाली भने वर्ष दिनको दशैंमा पनि के खाउँ र के लाउँको अवस्थामा छन्।
देखिराख्नु भएको छ यो दलित मुसहर बस्ती हो, जसको केही दिन अगाडि आएको बाढी कारण सबै घरमा भएको खाद्यान्न बाढीसँग बगेर गयो। त्यति मात्रै होइन, उहाँहरूलाई भएको फुसको घर पनि छैन। खुला आकाशमुनि यो सार्वजनिक बाटोमा बस्न बाध्य छ। आफ्नो त्यहाँ केही सङ्घ संस्थाले दिएको तिरपालहरू टाँगेर बसिराख्नु भएको छ। उहाँहरूको दयनीय अवस्था छ। के छ समस्या बाढी पीडितहरूको? दसैँ आयो, दसैँ मनाउन पाएको छैन, उनीहरू पीडामा नै पीडामा थपिएको छ।
कस्तो विडम्बना, घरमा छोराछोरी राम्रो कपडा किनिदिने र मिठो मसिनो खाने अपेक्षा राखिरहेका हुन्छन्। भएका र दशैंमा सापटी लिन सक्नेले जेनतेन गर्जो टारेका पनि छन्। तर गरिब जसको केही छैन उनीहरू मनलाई नै अमिलो पारी बस्नुको विकल्प पनि छैन। दशैंका बेला समेत हातमुख जोड्ने समस्या भएकाले दशैंमा खुसी भन्दा पनि निराशा मात्रै बढेको छ। हो, उनीहरूलाई चाडपर्व नै नआइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। हुन पनि के खाउँ के लाउँ भएका बेला चाडपर्वको के अर्थ? अधिकांश बाढी पीडितहरूले घटस्थापनाको दिन जमरा पनि राखेका छैनन्। घरै नभएपछि कहाँ जमरा राख्ने? समस्यै समस्याले पिरोलिरहेको छ उनीहरूलाई।
आज 2 महिनादेखि बिरामी परेको छ र यो अहिले यो खुला आकाशमुनि झुन्ड्याएको यो पालमुनि बसेर झन् बिरामी परेका छन्। तपाईँको शुभ नाम के हो?
बिजल सदा।
बिजल सदा। बिजलजी, तपाईँको के छ समस्या?
समस्या की छै हजुर, 2 महीना से नहि उठै छी, अन्न पानि नहि खाइ छी, पैसा कौड़ी यऽ जे दबाइ करब। समस्या खाइ लए से मरै छी।
दसैँमा अहाँ सबको दसैँ केना मनेबै तब?
केना नहि छै, छेबे नहि केलै तऽ की मनेबै?
पैसा नै छै।
नहि छै।
ककरे नहि कहै छै ने, एते घरके बस्ती छै।
पैसा खातिर तऽ हैया मरै छियै।
दर्शकवृन्द, उहाँ हुन्छ बिजल सदा, जसलाई पैसा नहुँदाखेरि 2 महिनादेखि आज बिरामी परेको छ, बोल्न पनि सक्दैन, सुतिराख्नुहुन्छ र दसैँको कुरा त पर जाओस्, यति बेला उसको घरमा अन्न छैन, भएको जति सबै बाढीले बगाएर लगिसकेको छ। उहाँलाई उपचार गर्ने उहाँसँग पैसा नहुँदा थला परेको छ बिजल सदा।
ऋणदान गरेर दशैं मनाउन पनि कसैले रकम दिन पत्याउँदैनन्। खाद्यान्नको मूल्य आकाशिँदै गएकोले रात दिन काम गरेर पनि खानै नपुग्ने अवस्था आएको बाढी पीडितहरू बताउँछन्। घरखेत जति सबै बाढीले बगाइसक्यो, जसले गर्दा उनीहरूलाई दशैं नै दशा जस्तो लागिरहेको छ।
तराईका कैयौँ ठाउँहरूमा दशैं आएर पनि नआए जस्तै छ अहिले। कतै बगर बनेको छ त कतै अझै तलाउ नै बाँकी छ। अकल्पनीय रूपमा आएको बाढीले यसरी सर्वस्व बढार्यो कि कुनै कुराको रौनक नै छैन त्यहाँ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दशैंको बेला हजारौं बाढी पीडितहरू त्रिपालको बासमा छन्। उनीहरूसँग दशैं मनाउनका लागि केही पनि आवश्यक सामग्री छैन। कतिपय त शोकमा समेत छन्। बस्ती बाढीले बढारेपछि कोही बगर बनेको पुरानै बस्तीमा त कोही अलि परको जंगल छेउमा आश्रय लिइरहेका छन्।
कति दिन त खुला आकाशमुनिको बास भएको थियो उनीहरूको। अहिले राहतमा पाएको त्रिपालसम्म त छ, तर दशैंको यो बेला त्रिपाल मुनिको बास कस्तो भएको होला त्यो भोग्नेहरूलाई मात्रै थाहा छ।
बाढी र डुबानको कारण अहिले उजाड बगर र उराठ मरुभूमि जस्तो भएको छ तराई मधेस। घरको अवशेष र भग्नावेशहरू देखिए पनि अधिकांश घरको निशाना समेत बचेको छैन। कतै बगरै बगर बनेको छ त कतै तलाउ बनेको छ। अकल्पनीय रूपमा आएको बाढीले यसरी सर्वस्व बढार्यो, बस्तीको नामो निशान मेटाइदियो अनि हेर्दा हेर्दै सयौंको ज्यान पनि गयो। बाँच्नेहरूलाई अहिले पनि त्यही दिनको तोतरासले सताइरहेको छ, झन्काइरहेको छ र दशैंमा आफ्नो वेदना यसरी पोख्छन्।
हमरा तऽ जाहि दिनसँ बाढ़ि आयल ताहि दिनसँ कहै छै तते बेमार एतै हम सुतल छी, बुझलियै ने। पानिमे बिछैके बस्तर नहि मिलै छै, एकटा सुखबै तऽ एकटा पर सुतियै, की करबै
अच्छा, कोनो सुविधा अखन तलिक?
अखन? की कोन सुविधा भेल, के देखतै जे सुविधा देतै?
सरकारले पनि आयो कुनै केही गरेका छैन। नेताहरूले पनि अब चुनावमा आयो फेरि आफ्नो घर गयो, अब जितेर गयो आफ्नो आफ्नो घरमा छ। हामीहरूले जनताले कसले हेर्ने? अब कसरी दसैँ मनाउनु? अब दसैँ त जसरी भए पनि अब त मनाउनै पर्छ। अब नुन रोटी खाएर पनि मनाउनु, के गर्नु?
अब सर कसरी मनाउने? अब जसरी भयो भने तसरी मनाउने सर। सरकारले सर 70 रुपियाँले छुट्याएको छ अहिलेसम्म मधेसको लागि। अहिलेसम्म हामीले सर केही पाएको छैन। अहिलेसम्म कुनै पनि नेता पनि आएको छैन। चुनाव आयो, चुनाव नेताहरूले सर यताउति गर्यो, आफ्नो घरतिर लाग्यो। हामीहरूले प्रति केही एक रुपियाँको सोच पनि छैन, गरेको छैन।
उनीहरूमध्ये कतिको त कति दिनसम्म खुल्ला आकाशमुनिको बास भएको थियो। दशैंको यो बेला अभावै अभावमा बाँचिरहेको पीडा भोग्नेहरूलाई मात्रै थाहा छ।
बाढ़ि गेल, 1-1.5 महीना भए गेल, कोनो चीजके साधन नहि छै, नहि घर दुआरके लागै छै, नहि कल पानि पियैके व्यवस्था छै, तऽ बान्ह पर छियै। गाय माल से ही तऽ हमरा अथी भए लऽ जाय। अब गाय मालके नहि साधन रहए, नहि अपना रहैके साधन यऽ, बान्ह पर छियै। अखन से आयल दशमीके मनबैके लागि किछो नहि छै, केना रहबै, हमरोके घर नहि छै, ताहिके साधन से यऽ बान्ह पर छियै।
भोटमे पैसा देबो, हमरा भोट दिअ, सब आबै सबके हमरा भोट दिअ, पैसा देबो, घर बनेबो, हे कए देबो, हे सड़कमे पिचिंग कए देबो। आब की करतै, कुछ नहि करै छै।
पुला बना देबो।
एते चीज सब कहना छलै सब।
दालि चाउर ई सब
हँ, दालि चाउर तऽ कहलकै भोट हेतै सब चीज मिलतो मिलतो, आब भोट भए गेलै तऽ आब कोइ नहि आबै छै।
उनीहरूको मात्रै होइन, त्यस क्षेत्रका सम्पूर्ण बाढी पीडितहरूको अवस्था यस्तै छ अहिले। भएभरको सबै सम्पत्ति अनि कतिपयले परिवारका सदस्य समेत गुमाएपछिको यो अवस्थामा कस्तो भएको होला यिनीहरूको मन। त्यसमाथि अहिले त दशैंको बेला आफ्नै सर्वस्व सिद्ध्याउने नदीको भेल त बरु कम हुँदै गएको छ, आँसुको भेल रोकिएको छैन। राहतमा पाएको आटो पिठो र चामल जसोतसो पाकिरहेको पीडितहरूको भान्सामा दशैंको कुनै आवास नै छैन।
अखनी रहैके जगह नहि छै, व्यवस्था नहि छै, पैसा कौड़ीके व्यवस्था नहि छै। हजुर घर दुआर हमरोके केना बनेबै, केना बाल बच्चाके राखबै? साँप कीड़ामे हजुर हैया बान्ह कता जुगी दए कऽ छियै, अपन राखने छियै। कीड़ा काटो साँप काटो, हजुर कतऽ जेबै? हमरा आरके भागि पड़ा कऽ दसैँ मनबैके हजुर एकटा टका नहि मिलल छै।
बितेका वर्षहरूमा यति बेला सबैका घरमा जमरा हुन्थे। दशैंका लागि खसी, राँगा, कुखुरा के हो चलन र गच्ची अनुसार सबै कुरा हुन्थे अनि घर दैलोमा दशैंको रौनक छाएको हुन्थ्यो। तर यसपालि परिवारका सदस्य र सारा सम्पत्ति नै नभएपछि आँसु सिवाय केही छैन। त्यसमाथि खाने लाउने समस्या भइरहेको बेला दशैं आएको छ। जुन अवस्थामा जीवन चलिरहेको छ त्यसमा दशैंले झन पीडा अनुभूति गराइरहेको छ। राहतमा पाएको खाद्यान्नले छाक टार्नु छ। दशैंका लागि भनेर विशेष व्यवस्था केही छैन। केही महिना अघिदेखि नै दशैंका लागि गरेको जुहो पनि बाढीले बगाएर लग्यो। दशैंमा राम्रो लाउन पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तर के गर्नु, यसपालिको दशैंमा त्यस्तो केही नहुने अवस्था छ।
कुनै एक ठाउँमा मात्रै होइन, सम्पूर्ण बाढी पीडितहरूको अवस्था यस्तै छ अहिले। रहर हुँदा हुँदै पनि बाध्यताले थिचेको छ उनीहरूलाई। उनीहरूमध्ये कोहीले दयालु मनहरूबाट केही दशैं खर्च पाएका छन् भने उनीहरू भाग्यमानी ठहरिएका छन्, होइन भने अधिकांशको अवस्था निकै पीडादायी छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बाढी पीडितहरूको दशैं पीडा देखाइरहेका छौँ आज। भएभरको सबै सम्पत्ति अनि कतिपयले त परिवारका सदस्य समेत गुमाएपछिको यो अवस्थामा कस्तो भएको होला उनीहरूको मन। त्यसमाथि अहिले त दशैंको बेला आँसुको भेल रोकिएको छैन। राहतमा पाएको आटो पिठो र चामल जसो तसो पाकिरहेको पीडितहरूको भान्सामा दशैंको कुनै आभास नै छैन। मधेस निर्वाचनको रौनक र जितको उल्लासमा हुँदा पनि उनीहरूलाई त्यसको अनुभूति हुन पाएको छैन।
सरकारको चरम बेवास्ताको शिकार यति बेला तराई मधेसका बाढी पीडित भएका छन्। वर्ष दिनको दशैंमा पनि न त उनीहरूसँग खानाका लागि अन्न छ, न त बस्नका लागि राम्रो बास। आफ्नो क्षमताले भ्याउँदो हो त उनीहरू किन आशा गर्थे र सरकार? कोही छैन र त सरकारको अभिभावकत्व खोजिरहेका छन् उनीहरू। हामी उनीहरूको यही पीडा लिएर सरकारी निकायसम्म पनि पुगेका थियौँ। हाम्रो प्रश्न थियो, बाढी पीडित जनताप्रति किन यति धेरै बेवास्ता?
वास्तवमै यो श्रावणको अन्त्यमा जुन भीषण बाढी आएको हो, त्यो बाढीले गर्दाखेरि यो हनुमान नगर नगरपालिकाको सम्पूर्ण वडा 14वटै वडामा चाहिँ पानी पसेको छ र खास गरिकन दलित बस्तीमा र रमपुरा मुलनिया अनि भारद, साबिको गाविस भारद, पोर्ताहा र मधवापुरको दलित बस्तीमा निकै क्षति गरेका छन् र त्यो क्षतिले गर्दाखेरि हाल जुन सरकारले र विभिन्न सङ्घ संस्थाहरूले राहत उपलब्ध गराएका छन्, जसमा अब 70 रुपियाँ प्रत्येक दिन दिनुपर्नेमा त्यो पनि हामी आवश्यकता अनुसार हेरी सम्पूर्ण घर खसेकाहरूलाई पनि वितरण गरेका छौँ र केही सङ्घ संस्थाले पनि राहत वितरण गरे पनि अब घरको सम्पूर्ण थोक बाढीले नष्ट पारिदिएपछि यो हामीले चाहिँ दुई चार पैसा दिएर एक महिनाको लागि मात्र पैसा दिएर र थोरै पैसा दिएकोले र सबै थोक नष्ट भएकोले त्यहाँ अहिले हाम्रा दलित बस्तीका मानिसहरूलाई दशा जस्तै भएको छ यो दशैं यो वर्षको।
हो, सरकारी निकाय पनि भनिरहेको छ आफूले सक्दो गरिरहेका छौँ, तर उनीहरूको प्रयास पनि सार्थक भइरहेको छैन। स्थानीय तहको चुनावमा आफूलाई मतदान गर्न अनुरोध दिन आग्रह गरेका जनप्रतिनिधि पनि समस्या पर्दा पीडितलाई भेट्न आएका छैनन्, जसले गर्दा उनीहरूको मन नै छिया छिया बनेको छ। तर सरकारी निकाय भने आफूले गर्न सक्ने जति गरिरहेको बताइरहेको छ।
घरको सम्पूर्ण थोक बगिसकेपछि, घर नै भत्किसकेपछि यहाँको जनतालाई गाह्रो नै भएको छ र यो नगरपालिकाबाट अब दैवी प्रकोप व्यवस्थापन सम्बन्धमा खासै चाहिँ केही गर्न नसकेको अवस्था छ।
कोही नभएपछि पीडितले खोज्ने भनेकै सरकार र आफ्नै जनप्रतिनिधिलाई हो। तर जोबाट अभिभावकत्व खोजेको हो, जसबाट आड र भरोसाको आश गरेको हो, उनै बेइमान भएपछि कसको पो के लाग्छ र? त्यसैले होला पीडितको आशा क्रमशः निराशामा परिवर्तन भइरहेको छ।
बितेका वर्षहरूमा यति बेला सबैका घरमा जमारा हुन्थे। दशैंका लागि खसी राँगा कुखुरा के हो चलन र गक्ष अनुसार हुन्थे अनि घर दैलोमा दशैंको रौनक छाएको हुन्थ्यो। तर यसपालि परिवारका सदस्य र सारा सम्पत्ति नै नभएपछि आँसु सिवाय केही पनि छैन। स्थानीय प्रशासन र सरकारले राहतको लागि जति नै प्रयास गरेको भने पनि दशैंका बेला उनीहरूको अवस्था साँच्चै दया लाग्दो छ। त्यसो त उनीहरूलाई दशैंभन्दा पनि ठुलो आफूहरूको पुनर्वास लागिरहेको छ र सरकारसँग माग गरिरहेका छन्, सरकार हामीलाई पहिलेकै अवस्थामा फर्काउन नसके पनि अस्थायी त्रिपालबाट स्थायी बसोबासको व्यवस्था मिलाइदेऊ। हवस् त, सहकर्मी वैद्यनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।